Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी जाँदैछौँ सुरसिङ झरना है साथीहरू।
हेलो, हामी चाहिँ कहाँ जाँदैछौँ गाइज भने गाइज सुरसिङ झरना जाँदैछौँ गाइज।
एकजना चाहिँ यहाँ मजाले निदाइराख्नु भएको छ। हामी चाहिँ चौताराबाट साथीहरू बिहानै 6 बजेतिर आएको थियौँ होइन। अहिले चाहिँ हामी लगभग मेलम्ची पुग्न लागिसकेका छौँ। अहिले अब मेलम्ची पुगेपछि चाहिँ हामी कसरी जानेछौँ, केमा जानेछौँ, अब त्यहाँ पुगेपछि मात्रै थाहा हुनेछ, हेरौँ।
यस्तो छ गाइस बाटो, कृपया नआउनु होला तपाईँहरू। यस्तो भइरहेछ बाटो ल।
अहिले चाहिँ हामी मेलम्ची बजार कटिसक्यौँ साथीहरू। त्यहाँ सोद्धाखेरि चाहिँ के भन्नुभयो भने चनौटे हुँदै इचोक हुँदै जानु, तपाईँहरूको गाडी लगभग त्यहाँ पुग्न सक्छ, तपाईँहरू जान सक्नुहुन्छ भन्नुभयो। सो हामी चाहिँ हाम्रै गाडी लिएर गइरहेका छौँ साथीहरू। अब हेरौँ बाटोको अवस्था कस्तो रहेछ भनेर।
चनौटे भन्ने यतै हो। हो रे, ऊ मलाई भने मान्छे।
इचोकबाट जान्छ है।
धन्यवाद। हजुर नि चल्दैन त नभए सँगसँगै भने
इचोक कहाँ हो? इचोक भने चाहिँ इचोक भने कहाँ हो? उतै हो।
यो सर्टकट बाटो होला क्या?
झरना जाने बाटो भने यहाँले यहाँ जाने।
सर्टकट बाटो होला, यो जाँदैन होला कि त्यो बाटो।
ए सर्टकट होला। चनौटे चनौटे चनौटे
कति राम्री खलासी छ है यहाँ, कति राम्रो।
भाडा लु भाडा।
चनौटे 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 चनौटे। भाडा कति हो बहिनी?
भाडा 200 रुपियाँ दिन्न।
ए मेलम्ची खोला पुल हेलम्बु गेट कता यतै हो?
लम्बु आमा यहाँनिर जाने बाटो नै रहेछ त।
आमा याङ्री जाने बाटो।
यता होला।
के रे खाएर गयो नि हुने रहेछ कि यहाँनिर। सोध त।
दिदी ए हो कि अनि के जाने बाटो चाहिँ?
अनि सुरसिङ झरना जाने
इचोक भन, इचोक भन न, इचोक त्यताबाट हो इचोक जाने। चनौटेमा चाहिँ के खाने त खै?
अब पिच छ नि बाटो त त्यो दाइले नि।
पिच छ भन्थ्यो र आधी घन्टाको बाटो।
छ पिच छ, कहाँ पछि पिच छ दाइ? त्यहाँ खोला।
हामी चाहिँ अहिले चनौटे आइपुग्यौँ साथीहरू। अब चनौटेबाट चाहिँ इचोक पुग्नेछौँ अनि इचोकबाट चाहिँ नजिकै छ भन्नुभएको छ होइन। हेरौँ अब अवस्था कस्तो रहेछ भनेर। अब चाहिँ हामी खाजा खान लागेका छौँ साथीहरू। अब खाजा खाएर चाहिँ हामी फेरि जानेछौँ इचोकतर्फ है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
हामीले खाजा खाएको जम्मा रु 500 तिरेर चाहिँ हामी हिँडिसकेका छौँ इचोकतर्फ है साथीहरू।
Oh my God. घर त गाइस
यो घर त पुरै बाटो हो।
सब पहिरो गएको, सबै बाढीले यस्तो भएको रहेछ। यस्तो छ गाइस, यस्तो छ घरहरू। यस्तो भएछ। ल हेर्नु त।
फेरि फोन गरेर नानीले मलाई।
यहाँ चाहिँ मेकअप चलिरहेको छ गाइस, मेकअप।
हिँड्ने नि त बिचमा।
ओर्लिन्छु नि त।
सक्नुहुन्छ धानबारी।
दौडिँदै
त्यो मान्छेले हामीलाई कति ओइटी भन्थ्यो। हामी जाने बाटो यो।
तलतिर यहाँ दुईवटा बाटो रहेछ होइन।
त्यहाँबाट बाटो छुट्टिन्छ साथीहरू। ऊ यहाँ माथि पिच रोड देखिएछ होइन। अब त्यहाँबाट पिच रोड सकेपछि चाहिँ नजिकै भन्नुभएको छ। अब कति टाढा रहेछ नजिक रहेछ हेरौँ। ठाउँ ठाउँमा चाहिँ हामी ओर्लिनु पर्ने अवस्था आएको छ है, ओर्लिँदै जाँदै।
And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
अहिले हामी थापाटार आइपुग्यौँ साथीहरू। अब थापाटारबाट चाहिँ सुरसिङ झर्ना कति टाढा रहेछ हेरौँ। यहाँ सबैजना रमाएर गीत गाएर नाचेर केही छैन है।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
यो ठाउँको नाम चाहिँ के हो?
खाएर खाँदै ल्याउ न।
यो ठाउँको नाम चाहिँ के हो?
इचोक भन्ने ठाउँ यही हो। अनि लक्ष्मण दाईको घर थियो त इचोक भन्ने ठाउँमा।
तनौटे।
इचोक सुची बाली चाहिँ झ्याल्टेको जाउँदा मेरो पालो भनेर छापेको अरूले खायो अनि त्यही भएर त्यस्तो भएको।
चोपडा न चोपडा, प्रियङ्का चोपडै भएछ आज भन्नु।
अब चाहिँ हामी इचोक कटेर आइसक्यौँ साथीहरू। यहाँबाट चाहिँ 1 घन्टामा पुगिन्छ भन्नुभएको छ होइन। अब हामी जस्तो अल्छीहरूलाई त 1 घन्टा होइन 2 घन्टा लाग्नेछ होइन। अनि हिजो राति परेको पानीले चाहिँ दुई ठाउँ पहिरो गएछ। सो पहिरो गएको कारण चाहिँ हाम्रो गाडी यहाँसम्म मात्रै पुग्ने भयो। हामी चाहिँ तल गाडी छोडेर जानेछौँ। अनि यहाँ चाहिँ टुङ्गा पन्चाउँदैछन् है साथीहरू, एकदम गर्मी छ। अब हाम्रो पैदल यात्रा सुरु भइसकेको छ साथीहरू। ड्रेस चेन्ज गरेर सबैजना कट्टु लाएर हेर्नु टुई टुई हिँडिरहेका छन् है। अनि अब झर्ना कतिखेर पुग्ने। यहाँ हाम्रो विष्णु बाबुले चाहिँ मुख धुँदै हुनुहुन्छ होइन। हेलम्बुको एकदम चिसो चिसो पानीले मुख धोएर। हामी हिँडेको पनि 1 घन्टा हुन लाग्यो साथीहरू। अनि यो सानो सानो झर्नाहरू चाहिँ थुप्रै देखिँदो रहेछ बाटोमा होइन। टक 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 एकदम झर्नै झर्ना हुँदो रहेछ। पानी पनि चिसो आनन्द आउने।
खतरा है गाइज, यस्तो छ। यहाँ हामी हिँड्दैछौँ यहाँ। त्यहाँ पहिरो नगएको है। आउँदैछ। रातभरि पानी परेको अनि रातभरि पानी परेको। ऊ त्यो हो कि होइन माथिबाट आउँदै
अब हामी झर्नाको एकदमै नजिक आइपुगिसक्यौँ साथीहरू। सुरसिङ झर्नाको यो पनि सँगसँगै भएको झर्ना रहेछ होइन। हामी हिँडेर आएको लगभग झन्डै 2 घन्टा भयो। अनि अर्को बाटो आउँदाखेरि चाहिँ ठ्याक्कै तलसम्म गाडीहरू आइपुग्ने रहेछ। यहाँ चाहिँ सानो पुल रहेछ है साथीहरू, काठको पुल।
भिडियो बनाउँदैछु म त, भिडियो खिच्नलाई।
अब हामी झर्नामा जाँदैछौँ साथीहरू। फाइनली हामी झर्ना आइपुग्यौँ साथीहरू। यदि तपाईँहरूलाई फोटो भिडियो खिच्नु मन छ भने चाहिँ प्लास्टिकवाला कभर लिएर आउनु है, मोबाइलमा राख्ने कभर, नभए त यहाँ पानीले पुरै भिजिँदो रहेछ है।
पानी यता आएपछि चाहिँ छाताबाटै हाल्नु पर्दो रहेछ। तिमी जाऊ न रमिता पिरो। पानी आयो।
अहिले हामी सुरसिङ झर्नाबाट फर्किसक्यौँ साथीहरू। हाम्रो गाडी राखेको ठाउँसम्म चाहिँ हामीले पठाउको बाइक खोज्यौँ अनि पठाउको बाइकमा हामी फर्किँदैछौँ। अनि त्यसपछि चाहिँ हामी मेलम्ची बाहुनेपाटीमा रहेको नाङ्लो सेट खाने प्लान छ हाम्रो। सो हामी नाङ्लो सेट खाएर मात्रै घर फर्किनेछौँ। यदि तपाईँहरू सुरसिङ झर्ना आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर सोचेर मात्रै आउनुहोला। कहिलेकाहीँ पानी पर्दाखेरि चाहिँ बाटोमा पहिरो जाने हुँदो रहेछ। बाइकमा जानेहरूलाई त सजिलो हुन्छ, हामी जस्तो गाडी रिजर्भ गरेर जानेहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सो आजको भिडियो चाहिँ यति नै।
No, I don't want no rest. Echoing around these walls, fighting to create.
अहिले बेलुकाको 6 बजिसकेको छ साथीहरू। फाइनली हामी नाङ्लो सेट खान आइपुगिसकेका छौँ। हामी बाहुनेपाटीमा छौँ होइन। अब चाहिँ हामी नाङ्लो सेट खाएर मात्रै घर जानेछौँ। लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Thank you, bye bye.